आज म यो ग्राभिटेसनल वेभको थ्योरीदेखि लिएर डिटेक्सनसम्मको यात्रालाई म एक्सप्लेन गर्छु, डिस्कस गर्छु। सबभन्दा पहिले त यसको थ्योरी कसरी आयो, यसको सल्युसन ग्राभिटेसनल वेभ हुन्छ भन्ने कुरा कहाँबाट आयो, त्यसपछि त्यो थ्योरीमा अथवा ग्राभिटेसनल वेभको सल्युसनमा लाई हाम्रो अर्थमा जो डिटेक्टरहरू बनाइएको छ त्यो डिटेक्टरले कसरी त्यसलाई ग्राभिटेसनल वेभलाई मेजर गर्यो, त्यो सल्युसनमा कुन कुन प्यारामिटरहरू मेजर गर्यो, त्यसमा हामी फोकस गर्छौँ। जस्तो कि हामीलाई थाहा छ 2017मा फिजिक्समा नोबेल प्राइज दिएको थियो ग्राभिटेसनल वेभ डिटेक्सन लाई लिएर, र लाइगो मिसनले, लाइगो सर्वेले चाहिँ सबभन्दा पहिले 2016मा इन्डिपेन्डेन्ट भेरिफिकेसन गरेको थियो, रिपिटेडली भेरिफिकेसन गरेको थियो ग्राभिटेसनल वेभ डिटेक्ट गरियो भनेर है। त्यसलाई मैले आज छलफल गर्नेछु। अब यसको लागि सबभन्दा पहिले हामी थ्योरीतिर जान्छौँ। जस्तो 100 वर्ष जस्तो अगाडि अल्बर्ट आइन्स्टाइनले जेनरल थ्योरी अफ रिलेटिभिटी दिनुभयो है। जेनरल थ्योरी अफ रिलेटिभिटीकै एउटा सल्युसन चाहिँ ग्राभिटेसनल वेभको सल्युसन त्यो निकालियो र अरू पनि सल्युसनहरू छन्, त्यो म डिस्कस गर्छु थोरै। त्यसपछि त्यो ग्राभिटेसनल वेभको सल्युसन निकाल्ने विधिलाई आइन्स्टाइन फिल्ड इक्वेसनबाट त्यसलाई अलिकति मोडिफाई गर्नुभयो, एक्ज्याक्टली ग्राभिटेसनल वेभ निकाल्ने गभर्निङ इक्वेसन बनाउनु भयो। भनेको हाम्रो अर्थको अथवा सोलार सिस्टमको लागि ग्राभिटेसनल वेभ यहाँभित्र आउँदाखेरि कसरी आउँछ, त्यसको लागि चाहिँ आइन्स्टाइन फिल्ड इक्वेसनलाई लिनियराइज गर्ने र केही कुराहरू त्यहाँ इन्ट्रोड्युस गर्ने थियो। त्यो कुरा एडिङटनले गर्नुभयो, आइन्स्टाइनकै समकक्षी भनौँ। 1918मा आइन्स्टाइन फिल्ड इक्वेसन आयो। त्यसपछि 1923मा एडिङटनले चाहिँ यसको सल्युसनलाई त्यसको 100 वर्ष पछाडि यसको सल्युसन लेख्नुभयो र यो विधिले मेजर गर्न सक्छ भनेर एक्सपेरिमेन्ट नगरे पनि प्लानिङ चाहिँ गर्नुभएको हो एडिङटनले है। त्यसको धेरै प्रयासहरू भए। त्यस पछाडि धेरै फिजिसिस्टहरूले यसमा थेरिटिकली पनि काम गर्नुभयो, एक्सपेरिमेन्टली काम गर्नुभयो है। अल्टिमेटली धेरै पछि डिटेक्ट भएको छ 2016मा अथवा 15मा भन्नुपर्छ। यो ठुलो डिस्कभरी थियो। डिटेक्ट हुनासाथै नोबेल प्राइज दिएको थियो 2017मा है। ग्राभिटेसनल वेभ एक्जिस्ट गर्छ, हामीले मेजर गर्न सक्छौँ। कति गाह्रो थियो त्यसलाई मेजर गर्ने, कस्तो सानो रिपल आउँथ्यो, त्यसको बारेमा म छलफल गर्छु। मेजरमेन्टको पार्टमा पनि हामी आउँछौँ, कसरी मेजर गरियो भन्ने कुरामा टेक्निकली आउँछौँ। त्योभन्दा पहिले हामी त्यो थ्योरी कस्तो थियो, कसरी सल्युसन निकाल्यो, त्यतातिर पनि थोरै छलफल गर्छु। रिगोरस म्याथमेटिकल डेरिभेसन चाहिँ गर्दिनँ, तर स्टेप्सहरू चाहिँ म एक्सप्लेन गरेर यहाँनिर लेखिरहेको हुन्छु। अब के हो त ग्राभिटेसनल वेभ भन्दा, ग्राभिटेसनल वेभ वास्तवमा जुन स्पेसमा अथवा आकाशमा जुन स्पेस टाइम हुन्छ नि, स्पेस टाइम ज्योमेट्री हुन्छ, त्यो ज्योमेट्रीमा आएको रिपल हो। त्यो रिपल कसरी आउँछ भने मासहरू अथवा भनौँ हेभी मासेसहरू जब एक्सेलरेट हुन्छ नि, मास भनेको हुनसक्छ ब्ल्याक होल हुनसक्छ, न्युट्रोन स्टार हुनसक्छ, एक्सरेजहरू हुनसक्छ है, अथवा प्लानेटहरू हुनसक्छ, स्टारहरू हुनसक्छ। यिनीहरू यदि एक्सेलरेट भइरहेको छ, एक्सेलरेट हुँदाखेरि रिपल प्रड्युस हुन्छ स्पेस टाइममा। स्पेस टाइममा आफै चाहिँ ज्योमेट्री छ, त्यो ज्योमेट्री भएर रिपल जाने गर्छ। त्यो ripple Einstein general theory of रिलेटिभिटीले, Einstein field इक्वेसनले जस्तो खालको रिपल त्यहाँ प्रोपोगेट हुने देख्यो, त्यही रिपललाई हामी ग्राभिटेसनल वेभ भन्छौँ। जस्तै यसरी हेर्दाखेरि यो एउटा आर्टिस्टिक इमेजिनेसन हो। यहाँनिर जुन रिपलहरू त यहाँ स्पष्ट देखिया छ, स्ट्रङ रिपलहरू देखिया छ है। त्यो बाहेक अर्को जुन यहाँभित्र ज्योमेट्री देखिया छ नि, त्यो वास्तवमा स्पेस टाइम हो। त्यो चाहिँ स्पेस टाइम हो, मिन्कोस्कीज स्पेस टाइम हो, जुन स्पेसल थ्योरी अफ रिलेटिभिटीले दिन्छ।
स्पेस टाइममा यस्तो खालको रिपल पैदा भयो नि त धेरै। अब यहाँ इमेजिन के गरिएको छ भने दुईवटा म्यासिभ एक्सरे बाइनरिजहरू है चाहिँ म्यासिभ एकअर्कामा मर्ज हुन थालिरहेको छ, भनेको तिनीहरू एक्सिलेट हुँदै मर्ज हुन थालिरहेको छ। एक्सिलेटिङ अथवा भनौँ रोटेटिङ ब्ल्याक होल, एउटा ब्ल्याक होलले अर्को ब्ल्याक होललाई रोटेट गरिरहेको छ, रोटेट गर्ने क्रममा तिनीहरू नजिक आउँदैछन्, ब्ल्याक होल चाहिँ मर्ज हुने, मर्जिङ ब्ल्याक होलको सिनेरियो छ भने त्यो बेलामा एक्सिलेसन एक त बडीहरू यी मासेसहरू एक्सट्रिमली म्यासिभ हुन्छन् र म्यासिभ मासेसहरू एक्सिलेट पनि भइरहेको हुन्छ। यसरी एक्सिलेट हुँदाखेरि स्पेस टाइमलाई यथास्थितिमा रहन नदिएर यस्तो खालको रिपल्सहरू त्यहाँनिर फ्लो गराउँछ। जस्तो हामी पोखरीमा यसो ढुङ्गा राख्दाखेरि जुन रिपल्सहरू आउँछ नि, त्यस्तै खालको रिपल्स हो यो है। यो चाहिँ नि मास एक्सिलेट हुँदाखेरि हुने रिपल भयो। जस्तै अब मास अब एक्सिलेट स्लोली भइरहेको छ, जस्तै कुनै एउटा स्टार चाहिँ यसरी हिँडिरहेको छ भने त्यसले स्पेस टाइमलाई प्रभाव पार्छ, स्पेस टाइम चाहिँ त्यही अनुसारले चेन्ज हुन्छ, यो हामीलाई थाहा छ। र स्पेस टाइमको जोमेट्रीलाई एक्सप्लेन गर्ने चाहिँ हामीलाई थाहा छ, रेमेनेन्ट टेन्सरले एक्सप्लेन गर्छ। पछि म यसको इक्वेसन पनि लेख्छु। तर यहाँनिरको केस के छ भने दुईवटा म्यासिभ अब्जेक्ट एक्सिलेट भइरहेछ एकअर्कासँग भने यो रिपल प्रड्युस भएको हो। यहाँनिर एउटा मात्रै अब्जेक्ट छ, मैले यो इम्प्रेसनको लागि मात्रै देखाएँ। एउटा अर्को अब्जेक्ट छ, अर्थ यहाँ छ, यो सन र अर्थ, सन अर्थ सिस्टम हो यो। भए पनि यिनीहरू एकअर्कामा एक्सिलेट त्यसरी भइरहेका छैनन् र अर्थ भनेको एकदमै मास कम भएको अब्जेक्ट हो, त्यसैले त्यस्तो खालको रिपल यहाँनिर फ्लो भएको, यस्तो यो स्ट्रङ रिपल फ्लो भएको यहाँ देखिँदैन। त्यो लोकल सिस्टममा हामी ग्राभिटेसनल वेभ चाहिँ आए पनि मेजरेबल चाहिँ हुँदै हुँदैन। यहाँ पनि मेजरेबल हुन कति गाह्रो हुन्छ हामी हेर्छौँ। अब यो वास्तवमा चाहिँ स्पेस टाइमको जुन फेब्रिक थियो नि, त्यो फेब्रिकमा आएको रिपल्सहरू हो है। जस्तै यहाँनिर यो पनि आर्टिस्टिक इमेजिनेसन हो, दुईवटा ब्ल्याक होल चाहिँ एक अर्कामा नजिकै आइरहेका छन्। ब्ल्याक होलभित्र मासेसहरू धेरै इन्भल्भ भएको हुन्छ, अभियसली त्यो म्यासिभ हुन्छ। त्यसैले यो पनि यसरी उत्पन्न हुन्छ भनेर थेरेटिकली पहिले भनिएको थियो। म्यासिभ अब्जेक्ट र ब्ल्याक होल मर्ज भएको केसमा, एक्सरे बाइनरिज मर्ज भएको केसमा, न्युट्रन स्टारहरू मर्ज भएको केसमा, यस्तो केसमा चाहिँ ब्ल्याक होल फर्मेसनको बेलामा पनि ग्राभिटेसनल वेभ क्रिएट हुन्छ र यसले प्रोपगेट गर्छ युनिभर्सभरि, त्यसलाई मेजर गर्न सक्नुपर्छ भनेर भनिएको थियो। ओके, त्यस्तै अब यो stretch and squeeze space itself, अब यो मासहरूको मोसन जुन जतातता मुभ गरेर हुन्छ नि, प्लानेटरी सिस्टम, सोलर सिस्टमहरू अथवा भनौँ स्टेलर सिस्टम अथवा ग्यालेक्टिक सिस्टम, त्यसले गर्दा स्पेस टाइमको जुन मोजाइक हुन्छ, स्पेस टाइमको जुन नेचर छ त्यसमा कहीँ कम्प्रेसन आउने, कहीँ स्ट्रेच हुने, यस्तो खालको चाहिँ भइरहेको हुन्छ, त्यो मोसनले गर्दा भइरहेको हुन्छ है। त्यो चाहिँ रिपेल होइन, त्यो चाहिँ रिपल होइन, त्यो चाहिँ वास्तवमा स्ट्रेच र स्क्विज भएको स्पेस इटसेल्फमा है, जोमेट्री चेन्ज भएको हो मोसनले गरेर, अथवा केही चाहिँ इक्विलिब्रियम कन्डिसनमा पनि चेन्ज भइरहेको हुन्छ। तर एक्कासी चाहिँ नि म्यासिभ यस्तो खालको एक्सिलेटिङ मासेसहरू, भायोलेन्ट फेनोमेनाहरू भइदियो भने चाहिँ रिपल्स फ्लो हुन्छ है। अब यसलाई यो रिपल कुन स्पिडले जान्छ भन्दा आइन्स्टाइन जेनरल थ्योरी रिलेटिभिटीको सल्युसनले के भन्छ भने त्यो रिपलको भेलोसिटी, भेलोसिटी अफ लाइट हुन्छ, लाइटको स्पिडले यसले यात्रा गर्छ, भेरी हाई। स्ट्यान्डिङ वेभ जस्तै स्लोली मुभ हुने चाहिँ हुँदैन यो है। And carry information about extremely energetic and massive event. यसले जुन कुरा लिएर, इन्फर्मेसन लिएर आउँछ, त्यो इन्फर्मेसन चाहिँ कुन अब्जेक्ट म्यास, कुन अब्जेक्ट मर्ज हुँदाखेरि त्यस्तो भएको हो अथवा कजको केही इन्फर्मेसनहरू लिएर कुदिरहेको हुन्छ है। त्यसैले हामीले त्यसलाई एनालाइज गरेर के भएको थियो भन्ने कुरा थाहा पाउन सक्नुपर्छ। ओके, अब इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ स्ट्रङली इन्टरेक्ट गर्छ म्याटरसँग। जस्तै सनबाट निस्केको रेडिएसन चाहिँ सन र अर्थको बिचमा जति पनि म्याटरहरू छन् ती म्याटरसँग सिधै इन्टरेक्ट गर्छ, स्ट्रङली इन्टरेक्टिङ नेचर हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभको। तर ग्राभिटेसनल वेभ चाहिँ म्याटरसँग इन्टरेक्ट त गर्छ, तर भेरी विकली इन्टरेक्टिङ वेभ हो, विकली इन्टरेक्ट गर्छ। विकली इन्टरेक्ट गरेको हुनाले यो धेरै खिँदैन, धेरै हराउँदैन, थोरै इन्टरेक्ट गर्छ, यसले इन्फर्मेसन क्यारी गरेर हुन्छ र धेरै लङ डिस्टेन्स ट्राभल गरेपछि पनि यो आइपुग्छ। यसको मतलब युनिभर्समा जहाँ जहाँ पहिले चाहिँ नि म्यासिभ अब्जेक्टहरू एक्सिलेट भएर, जुधेर, मर्जिङहरू भएर जे जे खालको चाहिँ भायोलेन्ट प्रोसेसहरू भएको थियो, त्यो प्रोसेसहरूले निकालेको ग्राभिटेसनल वेभ चाहिँ जताततै गइरहेको हुन्छ अनन्तकालसम्म, धेरै समयसम्म है। त्यसले चाहिँ पास्टलाई त्यसले बताउने हुन्छ। यो पनि त्यस्तै आर्टिस्टिक इमेजिनेसन हो। अब यो मर्ज हुँदाखेरि टाइडल कनेक्सन भएको देखिन्छ, दुईवटा ब्ल्याक होल चाहिँ मर्जिङ टाइपको। यहाँनिर यसो हेरौँ, अघिको रिपल स्ट्रङ थियो, यहाँनिर यस्तै खालको यो रिपल एक्सिलेटिङ मासेस हुँदाखेरि ग्राभिटेसनल वेभ इमिसन हुन्छ। अब थ्योरीले कसरी भन्छ, कसरी इमिसन भएको भन्छ, त्यो बारेमा थोरै हामी छलफल गरौँ। सबभन्दा पहिले आइन्स्टाइन फिल्ड इक्वेसनलाई बुझ्न जरुरी छ। यसलाई डेराइभ नगरे पनि यो इक्वेसन यसरी लेखिदिँदा यो टर्म, विभिन्न टर्महरू जुन छ, यो टर्म भनेको यो हो भनेर बुझौँ है। अब यसमा यसरी हेऱ्यो भने यो साइडमा तिनवटा टर्महरू देखिन्छ है। ओके, यसमा तिनवटा टर्म देखिन्छ। एउटा यो आर म्यु न्यु, त्यसपछि यहाँ आर मात्रै छ, त्यसपछि जी म्यु न्यु, यहाँ लेम्डा भएर जी म्यु न्यु, यसरी तिनवटा टर्म देखिन्छ। यो सेक्सनलाई चाहिँ नि भन्छौँ हामी, यो चाहिँ नि स्पेस टाइम सेक्टर हो। यो सेक्सन चाहिँ स्पेस टाइम सेक्टर हो भनेको स्पेस टाइमलाई यसले डिल गर्छ। यो चाहिँ म्याटर सेक्टर हो, जुन मास एक्सिलेटिङ भन्छौँ नि, यो म्याटरको पार्ट यो हो है। यो स्पेस टाइमको पार्ट हो। यो हरेक टेन्सरलाई हामी अहिले एक्सप्लेन गर्छौँ थोरै है। म्याटर सेक्टर चाहिँ नि, म्याटर सेक्टर र स्पेस टाइम सेक्टरको इक्विभ्यालेन्स प्रिन्सिपल चाहिँ आइन्स्टाइन फिल्ड इक्वेसन हो है। अब यसलाई आइन्स्टाइन फिल्ड इक्वेसनलाई सबभन्दा पहिले राम्रोसँग एक्सप्लेन गर्नुभएको चाहिँ व्हिलरले हो अथवा एडिङटनले हो। केही फिजिसिस्टहरू हुनुहुन्थ्यो पहिले, उहाँले यो कुरालाई एक्सप्लेन गर्नुभएको। अब यो व्हिलरको मैले फोटो देखाएँ। व्हिलरले के भन्नुहुन्थ्यो भने यो आइन्स्टाइन फिल्ड इक्वेसन त्यो बेलामा धेरैले बुझ्दै बुझेनन्, बुझ्न गाह्रो थियो र विश्वास पनि गरेनन्, यस्तो खालको हुनसक्छ र भनेर विश्वास गरेनन्। न्युटोनियन मेकानिक्स जुन छ, क्लासिकल मेकानिक्स, क्लासिकल फिजिक्सलाई नै सबैले विश्वास गर्थे, त्यसको एक्सपेरिमेन्टल सक्सेस धेरै थियो। त्यसैले यसलाई विश्वास, यसको इम्पोर्टेन्स बताउनको लागि केही फिजिसिस्टहरूले चाहिँ ठुलो इम्पोर्टेन्ट काम गर्नुभएको छ। त्यसमध्ये व्हिलर हो। उहाँले के भन्नुहुन्थ्यो भने यो इक्वेसन यस्तो इक्वेसन हो जसमा चाहिँ म्याटरले जहिले पनि स्पेस टाइमलाई भनिरहेको हुन्छ, तिमी कसरी कर्भ गर्छौ, कसरी बस्छौ तिमी, अनि स्पेस टाइमले रिप्लाई गर्छ तिमी कसरी बिहेभ गर्छौ मलाई। Matter tells space time how to curve and space time tells matter how to behave or how to move. Space time tells तिमी कताबाट आउँछौ, कसरी आउँछौ भन्ने कुरा स्पेस टाइमले भन्छ है। म्याटरले भन्छ तिमी कसरी बसेको छौ, कसरी कर्भ बनाएछौ, त्यही अनुसार उसले जानुपर्ने हुन्छ आइन्स्टाइन फिल्ड इक्वेसन अनुसारले अथवा प्रिन्सिपल अफ इक्विभ्यालेन्स अनुसारले है। त्यसैले यो वास्तवमा ज्योमेट्री हो है, यो वास्तवमा इनर्जी हो। इनर्जीलाई ज्योमेट्रीमा इक्विभ्यालेन्स देखाएको यो इक्वेसन है। यसमा भएको विभिन्न टर्महरूलाई अब हामी यसो थोरै भए पनि बुझ्ने ट्राई गरौँ। सबभन्दा पहिले चाहिँ आर म्यु न्यु, यो रिमेनेन्ट टेन्सर हो। यसले चाहिँ के गर्छ भने यो टर्मको मतलब के हो भने यो अघि हामीले देखायो नि, फेब्रिक देखायो नि, स्पेस टाइम देखायो नि, त्यो स्पेस टाइमकोमा जुन स्ट्रक्चर छ नि जालो जालो भएको, त्यो स्ट्रक्चर कसरी चेन्ज हुन्छ, त्यो चेन्ज हुने प्रक्रिया के हो, त्यो स्ट्रक्चर चाहिँ चेन्ज हुने, कर्भ हुने कहिले कहिले चाहिँ च्यातिँदैन, त्यो कहिले चाहिँ फुक्छ, कहिले खुम्चिन्छ, कहिले कन्ट्र्याक्ट हुन्छ, त्यो कसरी हुन्छ भन्ने खालको डिस्क्रिप्सन चाहिँ यो फर्स्ट टर्मले दिन्छ है। Explains how geodesic means distance between two points, distance between two points कसरी कन्भर्ज होला, नजिक आउन पनि सक्छ दुईटा पोइन्ट, कहिलेकाहीँ दुईटा पोइन्ट टाढा जान पनि सक्छ, स्ट्रेच हुँदा टाढा जान्छ, त्यो कुरा एक्सप्लेन गरेर हुन्छ आर म्यु न्युले, रिमेनेन्ट टेन्सर हो। त्यसपछि माइनस हाफ गरेर अर्को टर्म जोडिएको छ योसँग। यो दुइटै टर्मलाई एकैचोटि चाहिँ आइन्स्टाइन टेन्सर भनेर भन्छौँ, जी म्यु न्यु पनि भन्छौँ दुइटैलाई है। र यो चाहिँ पछि आइन्स्टाइनले सोल्युसन निकाल्नको लागि एड गरेको टर्म, वास्तवमा यो मात्रै थियो पहिले। कहीँ कहीँ तपाईँहरूले खोज्दाखेरि आइन्स्टाइन फिल्ड इक्वेसनमा यो टर्म मात्रै देख्नुहुन्छ अथवा एकैचोटि G mu nu equals to 8 pi G by C four T mu nu देखिन्छ है। त्यसपछि अब सेकेन्ड टर्ममा जाउँ, जी म्यु न्यु। यो चाहिँ एकदमै इम्पोर्टेन्ट टर्म हो। यो चाहिँ जो मेट्रिक हो, मेट्रिक टेन्सर हो। यसले चाहिँ स्पेस टाइमको जोमेट्रीलाई डिफाइन गर्छ। जोमेट्रीलाई, स्पेस टाइमको जोमेट्रीलाई यसले डिस्क्राइब गर्छ है। यसले चाहिँ डिस्टेन्सको कुराकानी गर्छ, tells us how to measure distance and time intervals। डिस्टेन्सको interval र टाइमको इन्टरभल कसरी मेजर गर्ने भन्ने कुराकानी जी म्यु न्यूले गर्छ। यसरी हेर्दाखेरि आर म्यु न्यु र जी म्यु न्यु भनेको यसले वास्तवमा त्यही फेब्रिकलाई नै यसले डिजाइनहरू गर्छ है। तर योसँग मेट्रिक टेन्सरसँग यो एउटा आर मात्रै पनि छ, त्यसलाई हामी भन्छौँ रिकी स्केलर भन्छौँ है। रिकी स्केलर भने के हो? यहाँ आर भनेको आर मात्रै है, यो भने के स्केलर हो। यो भनेको चाहिँ यो फर्स्ट टर्म जुन छ नि आर म्यु न्यु, यो चाहिँ नि टेन्सर हो। यो कसरी कन्ट्र्याक्ट हुन्छ, यसलाई कन्ट्र्याक्सन गराउने विधि छ, त्यो विधि तय गर्छ Ricci scalar. A single number describing overall curvature at a point भनेको यसले चाहिँ पर्टिकुलर रिजनको हामीले काम गर्न खोजेको अथवा हामीले हिसाब किताब गर्न खोजेको रिजनको एभरेज कर्वेचर निकालिदिन्छ है। त्यसरी यो तिनटै टर्म आर म्यु न्यु पनि, आर पनि, जी म्यु न्यु पनि, यहाँ पनि जी म्यु न्यु छ है। यो तिनटै टर्मले वास्तवमा स्पेस टाइमलाई नै कन्ट्र्याक्ट गराउने, त्यहीँनिर नै त्यो फेब्रिककै कुराकानीहरू गर्ने हो है। फेब्रिकलाई इन टर्म्स अफ भल्युम गर्ने, इन टर्म्स अफ डेप्थ पनि गर्ने चाहिँ यो हो। In terms of say the geodesic, in terms of measurement गर्ने चाहिँ जी म्यु न्यु हो। यो आरले चाहिँ नि यो कन्ट्र्याक्सन र स्ट्रेचिङ हुने कुरालाई एड्रेस गर्छ, यसले त्यसलाई फिक्स गर्छ है। तिनटै चाहिँ स्पेस टाइम सेक्टरको प्यारामिटरहरू। त्यस्तै अर्को पनि इम्पोर्टेन्ट प्यारामिटर यहाँ देखिन्छ, त्यो चाहिँ अर्को साइडमा टेन्सर टी म्यु न्यु देखिन्छ। यो इनर्जी मास सेक्टर हो। This is the source of gravity। Gravity के कारणले आयो भन्ने कुरा सोर्स चाहिँ यहाँनिर छ। सोर्स फङ्सन भनेको मास हो है। It contains energy density, momentum density, pressure and stress। यिनीहरू सबैलाई म्याट्रिक्सको फर्ममा लेख्न सकिन्छ है। यसमा चाहिँ टी म्यु न्युमा चाहिँ यी कुराहरू हुन्छ। यो सोर्स हो, ग्राभिटेसनल वेभको सोर्स हो। यो चाहिँ ग्राभिटेसनल वेभ प्रोपोगेट हुने स्पेस टाइम है। यसलाई आइन्स्टाइन फिल्ड इक्वेसन। त्यो बाहेक अर्को केही टर्महरू पनि छ। जस्तै भनौँ, मैले लेम्डालाई एक्सप्लेन गरिनँ, यहाँ लेम्डा छ। लेम्डा भनेको चाहिँ पछि आइन्स्टाइनले एड गर्नुभएको हो। त्यसलाई भन्छौँ भ्याक्युम इनर्जी डेन्सिटी भन्छौँ। स्पेस भ्याक्युम छ, त्यो भ्याक्युमको पनि सर्टेन प्रेसर छ, त्यो प्रेसरलाई मेजर गर्ने इनर्जी डेन्सिटी चाहिँ यो लेम्डाले दिन्छ भनेर भन्छौँ है। यो चाहिँ वास्तवमा एक्सिलेटेड युनिभर्स एक्सिलेटेड छ, युनिभर्स एक्सिलेट भइरहेछ अथवा एक्सपान्डिङ युनिभर्स छ भन्ने कन्सेप्ट, एक्सपान्डिङ युनिभर्स भनेर हामीले सोच्यौँ भने यो टर्म राख्नुपर्ने हुन्छ। यो टर्म नराखिदियो भने, cosmological constant lambda equals to zero राखिदियो भने चाहिँ हाम्रो स्ट्याटिक टाइपको युनिभर्स हुन्छ है। एक्सपान्डिङ युनिभर्स जुन एक्सपेरिमेन्टली भेरिफाई हो, त्यसको लागि यो टर्म जोडेको हो भनेर बुझ्दा भयो। ओके, त्यस्तै अर्को यहाँनिर कप्लिङ कन्सट्यान्ट छ एउटा टर्म, प्रोपोर्सनालिटी कन्सट्यान्ट। हुन त सबै कन्सट्यान्ट छन्। 8 pi G by C four, यो सबैको भ्यालु हामीलाई थाहा छ। यो टर्मले चाहिँ म्याटर र जोमेट्रीलाई कनेक्ट गर्छ है, किनभने T mu nu is proportional to this term है। यसले कनेक्ट गर्छ। यो कप्लिङ कन्सट्यान्ट भन्छ यसलाई, ग्राभिटेसनल कप्लिङ कन्सट्यान्ट भन्दा पनि हुन्छ। 8 pi G by C four, यहाँ सी फोर छ, सी स्क्वायर चाहिँ स्पेसल थ्योरी अफ रिलेटिभिटी हुने गर्थ्यो। किन सी फोर आयो त, कसरी आयो भन्दा यो इक्वेसनले, आइन्स्टाइन फिल्ड इक्वेसनले स्पेसल थ्योरी अफ रिलेटिभिटीलाई पनि सेटिस्फाई गर्नुपर्ने हुन्छ र विक फिल्ड लिमिटमा चाहिँ न्युटन्स ललाई पनि सेटिस्फाई गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो दुइटैको आर्गुमेन्टले गरेर दुइटैबाट ओरिजिनेट भएर आएको हुनाले चाहिँ त्यो सी फोर टर्म आयो। So 8 pi G by C four is coupling constant, C4 is because of this and that reason मैले एक्सप्लेन गरेँ। र यो इक्वेसनमा भएको यो प्यारामिटर मैले फेरि यसलाई हाइलाइट गरेँ। Are mu new बनेको रेमानेन्ट टेन्सर हो। यसले स्ट्रक्चर चेन्ज हुने कुरालाई कर्भ स्पेस टाइममा त्यसलाई एड्रेस गर्छ। जी म्यु न्यूले जोमेट्रीलाई एक्सप्लेन गर्छ। रिकीले कन्ट्र्याक्सन फ्याक्टर को बाटो लागि बाटो देखाउँछ। टी म्यु न्यू भनेको चाहिँ सोर्स हो। यो भनेको चाहिँ सोर्स हो, ग्राभिटीको सोर्स हो। यो चाहिँ ग्राभिटीको सोर्स प्रोपगेट हुने ठाउँ हो, रिपल प्रोपगेट हुने ठाउँ हो। ओके, हामीले मोटामोटी आइन्स्टाइन फिल्ड इक्वेसन देखाएर त्यसमा भएको टर्महरूलाई एक्सप्लेन गर्यौँ। ओके, अब फेरि मैले आइन्स्टाइन फिल्ड इक्वेसन देखाएँ है। यो आइन्स्टाइन फिल्ड इक्वेसनमा फेरि विलरले के भन्नुभयो भने, अघि नै हामीले भनिसक्यौँ, स्पेस टाइम कर्वेचर, यो साइडमा चाहिँ स्पेस टाइम कर्वेचर हो। Space time curvature equals energy momentum content. युनिभर्सको energy momentum content space time कर्वेचरसँग बराबर हुन्छ भनेर भन्नुभयो। अब यो भनेको के हो, अझै यसलाई हामीले बुझ्यौँ भने कर्वेचर चाहिँ यो कर्वेचर त उस्तै खालको फ्ल्याट त्यस्तै भएर त बस्न सक्दैन। कर्वेचर त कस्मिक एक्सपान्सन टर्मसँग जोडेर बिहेभ गर्छ। Okay, so curvature plus cosmic expansion term, यो दुइटै टर्म हो cosmic expansion term. Okay, expansion मैले किन लेखेँ भने यो टर्म थर्ड टर्म राख्या हुनाले, थर्ड टर्म नराखेको भए चाहिँ कस्मिक टर्म मात्रै लेख्थेँ होला, यो मात्रै हुँदा है। This equals to matter and energy. Okay, अब यहाँनिर फेरि एउटा टेबल मैले यहाँ राख्ने भए त्यो टेबल चाहिँ मैले धेरै एक्सप्लेन गर्दिनँ। जस्तै यो अघि हामीले छवटा टर्म एक्सप्लेन गरेका थियौँ, G nu nu R G mu nu, G mu nu भनेको चाहिँ आइन्स्टाइन टेन्सर हो। यो भनेको यो दुईवटा टर्मलाई एकैचोटि लेख्नु पर्दाखेरि जी म्यु न्यू लेख्छौँ, capital G, that is Einstein tensor. T mu nu हामीले स्ट्रेस इनर्जी लेखेकै छौँ, इनर्जी मोमेन्टम टेन्सर पनि भनिन्छ यसलाई, कस्मोलोजिकल कन्सट्यान्ट, यो चाहिँ कप्लिङ कन्सट्यान्ट हो। अब यिनीहरूले के के काम गर्छ अघि हामीले एक्सप्लेन गरिसक्यौँ, तर पनि मैले यहाँनिर फिजिकल रोल देखाएँ। जी म्यु न्यू भनेको यसले ज्योमेट्रीलाई डिफाइन गर्छ, आरसँग जोडिएर आएको कुराले कति त्यो डिफाइन गरेको ज्योमेट्री चाहिँ कस्तो खालको बेन्ड कस्तो टाइपको छ भन्ने कुरा, कन्ट्र्याक्सन इत्यादि कुराहरूलाई यसले मेजर गर्छ है। आइन्स्टाइन टेन्सर त इन्कोड कर्वेचर कन्सिस्टेन्टली सबैलाई जोडेर हो त्यो। स्ट्रेस इनर्जी चाहिँ म्याटर एन्ड इनर्जी हो, ग्राभिटीको सोर्स हो यो। कस्मोलोजिकल कन्सटेन्ट भ्याक्युम इनर्जी हो। यो coupling constant strength of the gravity, ग्राभिटीको strength कति छ त्यो यसलाई एक्सप्लेन गर्ने गर्छ। फेरि मैले आइन्स्टाइन फिल्ड इक्वेसन लेखेँ, लेखेर आइन्स्टाइन फिल्ड इक्वेसनबाट धेरै खालको सोल्युसनहरू आउँछ है। जस्तै भनौँ ब्ल्याक होलको सोल्युसन स्वार्टचाइल्डले निकाल्नु भएको आइन्स्टाइन फिल्ड इक्वेसनबाट, आइन्स्टाइनले होइन, आइन्स्टाइनले त फिल्ड इक्वेसन दिनुभयो र उहाँले आफ्नो स्ट्याटिक युनिभर्सको सोल्युसन निकाल्नुभयो, पछि फेरि रिभाइज गर्नुभयो, ए this is my blunder mistake भन्नुभयो, त्यसपछि एक्सपान्डिङ युनिभर्सको सोल्युसन निकाल्नुभयो, त्यसको लागि उहाँले यो टर्म एड गर्नु है। एड नगर्दाखेरि स्ट्याटिकको सोल्युसन थियो जुन चाहिँ हबल एक्सपान्सनबाट, हबलले गरेको मेजरमेन्टहरूबाट त्यो बेलामै भेरिफाई भइसकेको थियो युनिभर्स is expanding. त्यसरी सबभन्दा पहिले यसको सोल्युसन निकालेको चाहिँ आइन्स्टाइनले हो, त्यसपछि कार्ल स्वार्टचाइल्डले हो ब्ल्याक होल सोल्युसन निकाल्नुभयो, त्यो एक्सपान्डिङ युनिभर्सको सोल्युसन निस्क्यो। त्यसपछि ग्राभिटेसनल वेभको सोल्युसन पनि यही इक्वेसनबाट आएको। यो इक्वेसनले के भन्छ भने ग्राभिटी पनि प्रोपगेट हुन्छ, ग्राभिटी पनि रिपल जस्तो वेभ जस्तो बाहिर निस्किन्छ, त्यसलाई त्यो पनि हामीनिर हाम्रो सोलर सिस्टममा अथवा अर्थसम्म आइपुग्छ। हामीनिर पनि यही कोठामा पनि ग्राभिटेसनल वेभ होला, त्यसलाई डिटेक्ट गर्न सक्नुपर्छ। त्यस्तै विभिन्न खालको अर्को कन्सेप्टहरू, ग्राभिटेसनल लेन्सिङको concept, time dilation in gravity, time dilation in gravity, not only in special theory, also in GTR। यसरी यी सोल्युसन्सहरू आएको, अरू पनि सोल्युसनहरू आएका छन्, अहिले पनि सोल्युसनहरू निकालिँदैछ विभिन्न खालको है। यति कमसेकम यी सोल्युसनहरू चाहिँ एक्सपेरिमेन्टली कन्फर्म भएको, भेरिफाई भएको आजको डेटसम्म। ब्ल्याक होल डिस्कभरी भइसकेको छ, एक्सपान्डिङ युनिभर्स सेभरल वेबाट भेरिफाई भइसकेको छ, ग्राभिटेसनल वेभ 2017मा डिटेक्ट गरियो, नोबेल प्राइज पायो, अहिले पनि थुप्रै रिसर्च हुँदैछ। लेन्सिङ यसले पनि नोबेल प्राइज पाएको छ है।
टाइम डाइलेसन इन ग्राभिटी, यो कुरा चाहिँ अझै हुँदैछ, एक्सपेरिमेन्टली भेरिफाई भइसक्यो, यसको अझै बेनिफिसियल कुराहरू थाहा हुँदैछ। ओके, अब मैले ग्राभिटेसनल वेभको सल्युसनतिर जान्छु। आइन्स्टाइन फिल्ड इक्वेसनबाट कसरी सल्युसन निकाल्नुभयो एडिङटनले, एडिङटनलाई हामीले यहाँ भन्नुपर्छ, आइन्स्टाइनले पनि निकाल्नु भएको हो। तर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने आइन्स्टाइनले 1915मा जेनरल थ्योरी रिलेटिभिटी दिनुभयो। 1908मै पोइन्कारे भन्ने एकजना फिजिसिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ special theory of relativity use गरेर, स्पेसल थ्योरी आइसकेको थियो, special theory of relativity use गरेर रिलेटिभिस्टिक कस्मोलोजी बनाउनु भयो। त्यहाँनिर उहाँले पहिलोचोटि लेख्नु भएको थियो ग्राभिटेसनल वेभ भनेर। त्यसैले आइन्स्टाइन फिल्ड इक्वेसन आउनुभन्दा 6-7 वर्ष अगाडि नै ग्राभिटेसनल वेभ भनेर कसैले लेखिदिनु भएको थियो है। तर पछि ग्राभिटेसनल वेभको सल्युसन यो हो, यो इक्वेसन अनुसारले ग्राभिटेसनल वेभ प्रोपगेट गर्छ भनेर आएको चाहिँ एडिङटनको काम पछाडि, आइन्स्टाइन एडिङटनको काम पछाडि आएको, जुन अहिले हामी यहाँ छलफल गर्छौँ। ओके, अब मैले यहाँ देखाएँ आइन्स्टाइन फिल्ड इक्वेसन देखाएँ। अब एकैचोटि मैले यहाँनिर के देखाएँ, आइन्स्टाइन टेन्सर आयो। यो भनेको अघिको तिनवटा टर्म थियो नि, दुईवटा टर्म हो, थर्ड टर्म छैन। यसको मतलब के हो भने कस्मोलोजिकल कन्सट्यान्ट जिरो एज्युम गरेको छ भनेको this is the governing equation, starting equation. Zero assume गरेर के हो भने हामीसम्म आइपुग्दा सोलर सिस्टम अथवा अर्थसम्म आइपुग्दा ग्राभिटेसनल वेभ चाहिँ अलमोस्ट भ्याक्युमबाट आउँछ, फ्ल्याट स्पेसबाट आउँछ भन्ने एजम्सन हो, कस्मोलोजिकल कन्सट्यान्ट जिरो भनेको है। सो अब उहाँले फेरि एउटा एजम्सन के राख्नुभयो भने यो भ्याक्युमबाट ग्राभिटेसनल वेभ्स जुन परबाट आइरहेको छ, कुनै इभेन्ट भयो, म्यासिभ इभेन्ट भयो, कुनै ब्ल्याक होलहरू मर्ज भयो, त्यस्तो प्रोसेसबाट लङ डिस्टेन्स ट्राभल गरेर आउँदाखेरि चाहिँ भ्याक्युम अलमोस्ट चाहिँ ती रिजनहरू अलमोस्ट भ्याक्युम जस्तो हो भनेर, किनभने कस्मोलोजिकल कन्सट्यान्ट पनि जिरो एज्युम गरेको छ, इनर्जी मोमेन्टम टेन्सर पनि टी म्यु न्युलाई पनि जिरो एज्युम गरेको छ। भनेको यो भने तपाईँ के पनि यो त ग्राभिटीको सोर्स हो, सोर्स प्रोपगेट गरेर आइरहेको छ, यसको मतलब बिचमा भएका अन्य सोर्सहरूको महत्त्व हामीले फिल गरेनौँ अथवा त्यो भायोलेन्ट सोर्स यति डोमिनेटिङ थियो कि त्यसको रिपललाई नै स्टडी गर्ने टार्गेट भएको हुँदा, त्यसको रिपलको लागि सल्युसन निकाल्नुपर्ने हुँदा हामीले यात्रा गर्दा बाटोमा भएका अन्य स्टारहरू अथवा प्लानेटहरूले गरेर हुने इफेक्टलाई नेग्लिजेबल भन्यो, अलमोस्ट भ्याक्युमबाट आउँछ भने studied in vacuum. So again introducing T mu nu equals to 0. यसको मतलब के भयो? त्यही एउटा मात्रै भयो, G mu nu equals to 0. This is the governing Einstein field equation for gravitation. अब यसलाई लिनियराइज गर्नुभएको छ एडिङटनले, यो चाहिँ एडिङटनले गर्नुभएको छ। उहाँले के भन्नु भने हामीसम्म आइपुग्दाखेरि हामीले मेजर गर्दाखेरि स्पेस टाइम चाहिँ अलमोस्ट फ्ल्याट छ। त्यो हो, सोलर सिस्टमको स्पेस टाइम फ्ल्याट छ। तपाईँहरूले positively curved space time, negatively curved space time पढ्नुहुन्छ, यदि म्याथमेटिक्समा विचार गरेर पढे त्यहाँनिर छ, मास्टर्स लेभलमा पनि ब्याचलरमा पनि। यदि त्यो अलि डिटेलमा फिजिकली एक्सप्लेन गरेको चाहिँ एस्ट्रोफिजिक्स कोर्समा छ, त्यो पनि मास्टर्स लेभलमा है। स्पेस टाइम त्यसैले लोकल युनिभर्सको भनेको हाम्रो सोलर सिस्टमको स्पेस टाइम चाहिँ अलमोस्ट फ्ल्याट छ। फ्ल्याट भएको हुनाले यो इक्वेसनलाई अब लिनियराइज गर्नु पर्यो फ्ल्याटको लागि। त्यसो गर्दा उहाँले यो म्याट्रिक टेन्सर जुन छ नि, जी म्यु न्यु थियो नि आइन्स्टाइन फिल्ड इक्वेसनमा, यहाँनिर त छ जी म्यु न्यु, यो भनेको के हो भने R mu nu minus half R Ricci scalar G mu nu हो। यो इक्वेसनमा भएको जी म्यु न्युलाई उहाँले यसरी लेख्नु है, लिनियराइज गर्दाखेरि eta mu nu H mu nu भनेर यसरी ब्रेक गरेर लेख्नुभयो। यो इटा म्यु न्यु भनेको चाहिँ मिन्कोस्कीज म्याट्रिकको लागि, मिन्कोस्कीज म्याट्रिकको लागि हो, अलमोस्ट फ्ल्याट म्याट्रिकको लागि हो। एच म्यु न्यु चाहिँ कुनै कुरा बाहिरबाट आइरहेको छ, रिपल आइरहेको छ भने हाम्रो जुन फ्याब्रिक थियो नि सोलर सिस्टमको अथवा अर्थभन्दा माथि, त्यो फ्याब्रिकलाई त उसले डिस्टर्ब गरेर आइरहेको छ, पर्टर्ब गरेर आइरहेको छ। त्यो पर्टर्बेसनको लागि एच म्यु न्यु इन्ट्रोड्युस गरियो।
है। र के भनियो भने this is a perturbation, that's its effect is very very small. So this is a small perturbation, okay? So physically, H mu nu represents gravitational wave disturbance. भनेको आउटर स्पेसबाट जुन रिपल आउँछ, जुन लाइगोले अथवा भर्गोले मेजर गर्यो, त्यो रिपल भनेको ग्राभिटेसनल वेभ हो। त्यसले हाम्रो जोमेट्रीलाई, मिन्कोस्की स्पेसलाई डिस्टर्ब गर्छ, त्यहाँ रिपल पैदा गराइदिन्छ है। ओके, अब यसमा केही अल्जेब्रा गरेर त्यतातिर म गइनँ। We keep only first order terms. यो रिपलको पनि अथवा भनौँ पर्टर्बेसन पनि फर्स्ट अर्डर पर्टर्बेसन गरे हो। यो फर्स्ट अर्डर पर्टर्बेसन हामीले गऱ्यौँ भने यस्तो खालको, तल हेरौँ त, D'Alembert operator one upon c square d square by dt square minus del square times this. यहाँ मैले यस्तो बार राखेँ भने के हो त्यो हामी यता हेर्छौँ। केही अल्जेब्रा यताबाट गऱ्यौँ भने यस्तो खालको रिलेसन आउँछ है। यसमा यो यच बार भनेको चाहिँ अघिको हाम्रो small perturbation h mu nu minus half eta Minkowski स्पेसको लागि र एच चाहिँ म्याग्निच्युड हो, स्ट्रेन्थ हो। सो this term अथवा त्यो माथिको जुन ट्रेस राखेको छ नि, माथि बार भनेको त्यो ट्रेस हो त्यो। This is the trace reverse perturbation भनेर भन्छ। So h nu, h mu nu माथि बार राखेको यो भनेको पर्टर्बेसन हो। तर कस्तो खालको पर्टर्बेसन? ट्रेस रिभर्स पर्टर्बेसन है। हामीले रिपल मेजर गर्नुपर्ने छ। This equation is mathematically identical to the electromagnetic wave equation. यो इक्वेसन र इलेक्ट्रोम्याग्नेटिक वेभ इक्वेसन चाहिँ लगभग उस्तै उस्तै खालको छ। त्यसैले यो इक्वेसनबाट भेरिफाई गर्ने गरिन्छ। रिपलको ग्राभिटेसनल वेभमा जुन रिपल आउँछ नि, त्यो रिपलको स्पिड पनि लाइटको स्पिडकै बराबर हुन्छ, सी स्पिडले आउँछ। Okay, so you can prove it. So its general solution, यो इक्वेसनलाई हामीले यहाँनिर राखिदियौँ भने यो सेकेन्ड अर्डर इन टाइम चाहिँ स्पेसियल पार्ट पनि छ। यसको जेनरल सोल्युसन चाहिँ वेभ लाइक सोल्युसन हुन्छ है। जेनरल सोल्युसनमा एउटा टर्म एम्प्लिट्युड छ, ए भनेको एम्प्लिट्युड हो। माथि e to the power I theta भनेको यो असिलेटरी टाइपको सोल्युसन, असिलेसन भएर आयो, रिपल भएर आयो। ओके, भनेको हाम्रो जुन पर्टर्बेसन थियो नि, स्मल पर्टर्बेसन, त्यो पर्टर्बेसनलाई ट्रेस रिभर्स पर्टर्बेसन बनायौँ है। त्यो किन बनायौँ भने हामीले यो के अरे मिन्कोस्कीज म्याट्रिकलाई इन्क्लुड गर्न बनायौँ। मिन्कोस्कीज म्याट्रिकलाई स्केल फ्याक्टरले मल्टिप्लाई गरिदिइसकेपछि यो हाफ चाहिँ आउँछ आइन्स्टाइन फिल्ड इक्वेसनको हाफबाट आउँछ, जुन सेकेन्ड इक्वेसनमा हाफ छ नि त्यसबाट आउँछ। यसको जेनरल सोल्युसन चाहिँ यस्तो टाइपको प्लेन वेभ टाइपको। यसको जेनरल सोल्युसन सजिलो छ, y equals to A e to the power I kx है। यहाँनिर जुन के भने चाहिँ त्यो वेभ भेक्टर हो। So from this wave equation, this is a wave equation similar to electromagnetic wave. Electromagnetic वेभले पनि प्लेन वेभ सोल्युसन देखाउँछ, वेभ प्रोपोगेट भएको देखाउँछ। प्रोग्रेसिभ वेभले है, लङ्गिच्युडनल वेभले त्यस्तै खालकै वेभ हो, ग्राभिटेसनल वेभ हो है। अब यो माथिको यो जुन कन्डिसन छ, k alpha k alpha equals to zero हुन्छ र यसलाई चाहिँ भन्ने गर्छौँ फोर वेभ फोर भेक्टर भन्ने गर्छौँ, wave four vector. Okay, so this means gravitational waves are massless. Gravitation जुन प्रोपोगेट भएर आइरहेको हुन्छ नि, लाइटको स्पिडमा आइरहेको एक खालको धक्का हो त्यो है, धक्का हो त्यो आइरहेको हुन्छ, तर त्यो आफैमा चाहिँ मासलेस हुन्छ, but travels with the speed of light. Okay, अब यहाँनिर यो सोल्युसनबाट हामीले मेजर गर्ने चाहिँ वेभ मेजर गर्न सक्दैन। हामी त डिफ्रेन्ट डिरेक्सनमा यतातिरको वेभ कस्तो छ, अनि फेरि अर्को उता पुगिसकेको वेभ कस्तो छ, दुईवटा वेभ पर परको वेभलाई मेजर गरेर कतातिर कम्प्रेसन छ, कतातिर चाहिँ स्ट्रेचिङ भएको छ, दुईटातिर मेजर गरेर चाहिँ हामीले एक खालको स्ट्रेन, चेन्ज इन लेन्थ निकाल्ने। रिपल मेजर गर्न सकिने खालको टेक्निक अथवा एक्सपेरिमेन्ट भएको भए यहीँबाट हामी मेजर गर्न थाल्थ्यौँ।
त त्यस्तो हुँदैन। अब एउटा वेभ ट्राभल गर्दाखेरि सपोज जेड डिरेक्सनमा ट्राभल गरिरहेछ भने एक्स र वाइ डिरेक्सनमा चेन्जहरू हुन्छ। एक्स र वाइ डिरेक्सनमा त्यही एक्स र वाइ डिरेक्सनकै चेन्जलाई मेजर गरेर स्मल चेन्ज लाई मेजर गरे हो लाइगोमा। अब एच न्यु न्युलाई मेजर गर्न सकिने यो दुईटा प्यारामिटरहरू है, एच प्लस र एच क्रस भन्ने छ। म्याट्रिक्सभित्र तपाईँले हेर्नुभयो भने एच प्लस पनि छ, एच क्रस पनि छ, एच प्लस छ, एच क्रस। एच प्लस भनेको चाहिँ एक खालको प्लस पोलराइजेसन हो, एच क्रस भनेको चाहिँ क्रस पोलराइजेसन हो। ओके, अब यो किन हुन्छ भन्ने कुरा, इलेक्ट्रोम्याग्नेटिक वेभको चाहिँ नि डाइपोल इन्टरेक्सनबाट इलेक्ट्रोम्याग्नेटिक वेभ एब्जर्ब हुने अथवा जेनेरेट हुने हुन्छ। यहाँ चाहिँ ग्राभिटेसनल वेभ चाहिँ क्वाड्रपल नेचरको हुन्छ इन्टरेक्सनहरू। त्यसैले यो 4x4 म्याट्रिक्समा यो प्यारामिटर स्मल पर्टर्बेसन, जसलाई ट्रेस रिभर्स पर्टर्बेसन बनाइएको थियो, त्यसलाई यो म्याट्रिक्सको फर्ममा डेराइभ गरेर लेखिन्छ। अब मेजर गर्ने के हो त? What is experimentally measure? Experimentally कुन कुरा मेजर गरेर हामीले ग्राभिटेसन डिटेक्ट भयो भनेर भन्यौँ? Detectors like LIGO and Virgo do not measure curvature. अघि मैले भने नि, कर्वेचरलाई डाइरेक्टली मेजर गर्न सक्दैन, this is impossible. Measure गर्ने के हो? Strain. They measure strain. Strain भनेको change length by change in length measure गर्छ, L by delta L measure गर्छ यसले। अर्को स्लाइडमा हामी फेरि यो छलफल गर्छौँ। त्यसैले लाइगोले अथवा ग्राभिटेसनल वेभ डिटेक्सन भनेको स्ट्रेनलाई मेजर गर्ने। Gravitational waves stretch one direction. Gravitational wave आउँदै गर्दाखेरि सबभन्दा पहिले कतातिर आयो भने त्यसले पहिले स्ट्रेच गर्छ, कम्प्रेस पनि गर्छ। यो एउटा डिरेक्सनमा स्ट्रेच गरिदियो भने त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा कम्प्रेस गर्छ है। इलेक्ट्रोम्याग्नेटिक वेभले पनि त्यही हो है। If it stretch along one direction, at the same time it compress the perpendicular direction. त्यसै डिटेक्टर चाहिँ पर्पेन्डिकुलरतिर यसरी गरेर बनाएको हुन्छ। अहिले म देखाउँछु। मेजर गर्ने चाहिँ यो हो, स्ट्रेन हो। H equals to delta L by L. Delta L भनेको, एल भनेको ओरिजिनल आर्म लेन्थ हो है, जुन चाहिँ लाइगोमा 4 किलोमिटर लामो बनाइएको थियो र पर्पेन्डिकुलर पनि 4 किलोमिटर लामो बनाइएको थियो। यो दुइटैतिरबाट आउँदाखेरिको टाइनी चेन्ज भनेको कम्प्रेसन र स्ट्रेच हुँदाखेरि कति गह्रो स्ट्रेच। अब यो वास्तवमा मेजर गर्दाखेरि लाइगोमा क्यापिटल एल चाहिँ 4 किलोमिटर छ। 4 किलोमिटर परदेखि आएको अनि त्यसको पर्पेन्डिकुलर पनि 4 किलोमिटर दुईतिर छ। 4 किलोमिटरको डिटेक्टर बनाउँदाखेरि चेन्ज इन लेन्थ जुन हुन्छ एक्सट्रिमली टाइनी हुन्छ। Delta L equals to 10 to the minus 18 meter. हेर्नु त, यो त प्रोटोनको डायमिटर भन्दा पनि सानो छ। यत्रो ठुलो 4 किलोमिटर लामो डिटेक्टर बनाउँदाखेरि दुईतिरबाट आएको को बिच डिफरेन्स चाहिँ, पाथ डिफरेन्स भनौँ, त्यो चाहिँ कति हुन्छ? प्रोटोनको साइजको डायमिटर भन्दा पनि सानो हुन्छ। 10 to the minus 15 प्रोटोनको, त्योभन्दा 1000 कति सानो डिफरेन्स भने चाहिँ हामीले 4 किलोमिटर बनाएर भयो, हामीले 40-40 किलोमिटरको बनायौँ अथवा 400-400 किलोमिटर बनायौँ भने बल्ल चाहिँ अलिकति प्रोटोनको साइज अथवा एटमको साइजसम्म जान त इम्पोसिबल। 1 मिटर बनाउनको लागि त हामीले त गर्नै सक्दैनौँ, त्यत्रो म्यासिभ इभेन्ट फेरि हुनु पर्यो है। सो अब यहाँनिर विचार गरौँ, एउटा स्केच हो लाइगोकै। सपोज दुईवटा म्यासिभ अब्जेक्ट चाहिँ एकअर्कामा एक्सिलेट भइरहेछ, नजिक आइरहेछन्, मर्ज हुने प्रोसेस भन्छ, ब्ल्याक होल मर्जिङको केस छ। अब यसले गरेर यो म्यासिभ मास एक्सिलेट भएको भएर रिपलहरू निक्ल्यो, ग्राभिटेसनल वेभ। यो रिपलले लङ कहाँ कहाँ भएको थियो होला ब्ल्याक होल मर्जिङ, त्यहाँबाट चाहिँ लङ डिस्टेन्स ट्राभल गर्छ, युनिभर्सभरि हाम्रो सोलर सिस्टममा पनि आउँछ। यसै गरी यो यसरी ट्राभल गर्दै गर्दै वेभले यसरी धक्का दिन्छ। एकातिर यो चाहिँ नि एउटा डिरेक्सनमा यसले कम्प्रेस गरिदियो भने अब यसको पर्पेन्डिकुलर डिरेक्सनमा, यही विचार गर्नुहोस्, पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ त्यसले स्ट्रेच गर्ने हुन्छ। एकातिर स्ट्रेच गरिदियो भने पर्पेन्डिकुलरमा कम्प्रेस गर्छ एन्ड अदरवाइज। यही कुरालाई मैले यहाँनिर लेखेँ यसरी, if a ring of particle is placed in the XY plane, H plus wave alternatively stretches X and compresses Y. And it compresses X and stretches Y. यसरी यो प्रोपगेट हुन्छ। त्यसैले हामीले यस्तो डिटेक्टर बनाउनु पर्यो सोलर सिस्टमभित्र। यहाँ के गरेको छ भने 4 किलोमिटर सपोज भनौँ, यो चाहिँ पर्पेन्डिकुलरतिरबाट आएको को लागि बनायो अथवा एउटा डिरेक्सनमा आएको बनायो, त्यसको जस्ट पर्पेन्डिकुलर अर्को बनायो भने यतातिर कम्प्रेस भएर अथवा स्ट्रेच भएर आएको चाहिँ यता भयो, कम्प्रेस भएर आएको यता भयो है। स्ट्रेच र कम्प्रेस भएको वेभहरू आएर यहाँ इन्टरफेयर गराएर यो लेजर इन्टरफेरोमेट्री हुन्छ। यो लेजर यहाँ पठाएको हुन्छ, यो त्यतिकै इन्टरफेयर त हुँदै हुँदैन, एक्सट्रिमली विक हुन्छ, कसरी इन्टरफेयर हुन्छ? त्यसलाई त इन्टरफेयर गराउनलाई चाहिँ के भन्ने त, मिडियम चाहियो, स्ट्रङ मिडियम चाहियो, एकदम कन्ट्रोल्ड मिडियम चाहियो। त्यसै यसलाई लेजर इन्टरफेरोमेट्री भन्छ है। यो लेजर सोर्स जे होस्, यसमा डिटेक्टरले चाहिँ दुईटाको बिचको डिफरेन्स पत्ता लगाउँछ। डिफरेन्स एक्सट्रिमली टाइनी हुन्छ, डेल्टा एल पत्ता लगाउँछ। डेल्टा एल डिभाइड बाई एल भएपछि बल्ल स्ट्रेन्थ थाहा हुन्छ। र स्ट्रेन्थ चाहिँ नि आयो भने, डेल्टा एल नन जिरो भयो भने that's a gravitational wave है। ओके, अब हेरौँ, this changing distortion is what interferometer detect. दुईतिरबाट आएको चेन्जलाई नै, यो डिस्टोर्सनलाई नै मेजर गर्छ इन्टरफेरोमेट्री, लेजर इन्टरफेरोमेट्री। ओके, अब यहाँ यो पनि अर्को स्केच, यो पनि त्यही नै हो। डिटेक्टर यहाँनिर राखेको छ, लेजर सोर्स यहाँ छ, यो कन्ट्रोल गरेर यताबाट आयो, ग्राभिटेसनल वेभ आयो, यता आयो, यसलाई डिटेक्ट गर्नको लागि एक खालको इन्टरफेयर गराउनको लागि well prepared, well control wave राखेको हुन्छ र त्यसबाट फेरि यहाँनिर कम्प्लिकेटेड मेकानिजम हुन्छ। यसरी आइदियो भने दुइटैतिरबाट आउँदाखेरि यस्तो भइदियो र भइदियो भने चाहिँ नो सिग्नल हो, नो सिग्नल अफ ग्राभिटी। तर यस्तो खालको भइदियो भने सेम फेजमा आइदियो, अलिकति फेज सिफ्ट थोरै चाहिँ पाथ डिफरेन्स भइदियो भने सिग्नल हो। यसरी लगातार महिनौ महिना कुरिरहेको हुन्छ यो सिग्नलको लागि। यो ग्राभिटेसन वेभ डिटेक्टर हो, यो नर्मल सिचुएसन, नर्मल सिचुएसनबाट सिचुएसन यस हुने बित्तिकै ग्राभिटेसन वेभ डिटेक्ट भएको भयो। ओके, अब यो स्लाइड पनि मैले यहाँ राखेँ। यो एउटा कमसेकम फिजिक्स स्टुडेन्टहरूले हामीहरूले के बुझ्नुपर्छ भने यो स्मल पर्टर्बेसन भनेर राखेको छौँ नि, यो फोर्स होइन। It is not a force, it is a perturbation in space time geometry. रिपलले पर्टर्ब गराएको। It changes proper distance. यसले के गर्छ त भन्दा प्रोपर डिस्टेन्सलाई x nu x dx nu dx न्युलाई change गर्ने बिट्विन फ्री पार्टिकल्स। फ्री पार्टिकलको भनेको के हो भने जस्तै अब यो डिएस टू भनेको डिस्टेन्स हो जियोडेसिक हो, यहाँ मेट्रिक टेन्सर छ। यसले के उताबाट जुन ग्राभिटी वेभले जुन रिपल ल्याउँछ नि, त्यो रिपलले यो म्याट्रिकलाई, मेट्रिक टेन्सरलाई, यो जोमेट्रीलाई उसले असिलेट गराउँछ। त्यही हो, असिलेट गराउने भनेको वेभ प्रोपोगेट हो। When this oscillates, the proper distance oscillate. Proper distance oscillate हुन्छ, यो oscillate भइसकेपछि यो oscillate हुन्छ, यो oscillate हुन्छ है। यो त कन्स्ट्यान्ट हुन्छ, उस्तै हुन्छ। ओके, एउटा oscillate भने अर्को पनि oscillate हुने भयो। यहाँ मैले यो देखाएँ, यो चाहिँ लाइगोको हो, यसरी 4 किलोमिटर लामो यस्तो खालको बनाएको छ। यहाँनिर अब लेजर इन्टरफेरोमेट्री छ। यसले ह्युज एफर्ट हो। अघि हामीले भन्यौँ interferometer measure this oscillation. Okay, and this is the real image when it was built. A different season different यहाँनिर खेती पनि हुने गर्छ है। तर अहिले चाहिँ यस्तो खालको देखिन्छ। यहाँ हेरौँ, यो 4 किलोमिटर लामो हो, यतातिर पनि 4 किलोमिटर लामो छ, एक्ज्याक्टली 4 किलोमिटर। यताबाट जुन इभेन्टको चाहिँ वेभ्सहरू, यतातिरबाट आएको वेभ्सहरू कम्प्रेस स्ट्रेच भएर आएको यताबाट आयो भने कम्प्रेस भएर आएको उताबाट आउँछ। सिमल्टेनियसली प्रोपोगेट भइरहन्छ वेभ त, रिपल्सहरू त आइरहेको हुन्छ। तर त्यो इभेन्ट आएको बेलामा क्याच गर्नु पऱ्यो है। त्यही नै क्याच, सेभरल इभेन्टहरू क्याच गरेको छ। एउटा कुरा म अहिले यहाँनिर जोड्न खोजेँ, यसको डिटेलमा म जाँदिनँ, म थ्योरी पनि जाँदिनँ।
Gravitational waves are quadrupole radiation. It is not a dipole radiation. अघि पनि मैले भनेको थिएँ है। Gravitational waves are quadrupole radiation. No dipole gravitational radiation exist because in this case mass is conserved. त्यसैले यो मैले यहाँ एउटा अब्जर्भरले क्वाड्रिपोललाई अब्जर्भ गर्दाखेरि कस्तो कस्तो खालको देखिन्छ त्यो कुरा मैले सेयर गरेँ। अब्जर्भर अब यसरी यहाँ छ भने यसरी देखिने भयो। यो चाहिँ अब्जर्भर आफै चाहिँ यही लाइनमा छ, यही सर्कमफ्रेन्समा छ भने चाहिँ यसरी देख्ने भयो उसले है। यसको डिटेलमा म गइनँ, तर यो क्वाड्रिपोल रेडिएसन हो ग्राभिटेसनल वेभ चाहिँ, डाइपोल रेडिएसन होइन इलेक्ट्रोम्याग्नेटिक वेभ जस्तो, त्यो चाहिँ सम्झिनुहोस्। ओके, अब त्यो त्यही कुरा हो। जस्तो भनौँ अब ब्ल्याक होल मर्ज भयो, म्यासिभ इभेन्ट भयो भने के के कुरा हुनसक्छ? यो मर्ज हुँदाखेरि रेडिएसनहरू निस्किन्छ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन है, एक्सट्रिमली इनर्जेटिक रेडिएसन। जस्तो थाहा छ नि हामीलाई, ब्ल्याक होल मर्ज हुँदाखेरि एक्सरेजहरू इमिट हुन्छ, हकिङ रेडिएसन पनि भनिएको छ तर डिटेक्ट गरिएको छैन है। यसरी यो चाहिँ नि हाई फ्रिक्वेन्सी भएको इलेक्ट्रोम्याग्नेटिक वेभ हो, अलिकति कम फ्रिक्वेन्सी भएको इलेक्ट्रोम्याग्नेटिक वेभ हो। यो चाहिँ नि रेडियो वेभ होला। रेडियो छ भने हाम्रो अर्थको सर्फेसमा आइपुग्छ, रेडियो एन्टिनाले यसलाई यसबाट स्टडी गर्न सक्छ। यिनीहरू इलेक्ट्रोम्याग्नेटिक वेभहरू भए, डिफ्रेन्ट फ्रिक्वेन्सीको डिफ्रेन्ट टेलिस्कोपले यसलाई डिटेक्ट गर्छ, स्टडी गर्छ। तर सँगसँगै म्यासिभ अब्जेक्ट एक्सिलेट भएर यसरी जुत्दाखेरि ग्राभिटेसनल वेभ पनि, रिपलहरू पनि प्रोपेगेट गर्छ। यो जुन यो रिपल देखिएको छ, यो रिपललाई मेजर गर्नको चाहिँ यस्तो अब्जर्भेटरी चाहियो, ग्राभिटेसनल वेभ अब्जर्भेटरी चाहियो, जुन अघि मैले लाइगो देखाएँ त्यस्तो खालको चाहियो। ठाउँ ठाउँमा चाहियो अर्थमा अथवा स्पेसमा पनि ठुल्ठुलो डिस्टेन्स भएको 300 kilometer into 300 kilometer पनि डिजाइन भएको छ। र अहिलेसम्म ग्राभिटेसनल वेभ डिटेक्ट गर्ने कुन कुन प्रोजेक्टहरू कन्टिन्यू छ भन्यो भने एउटा त लाइगो भयो, अघि हामीले लाइगोको कुरा गऱ्यौँ, लाइगोले नै नोबेल प्राइज पाएको हो, लाइगोले नै इन्डिकेसन 2016मा, ब्लू भनेको LIGO, observation 1, observation 2, observation 3, यसरी अब्जर्भेसन यहाँ माथि देखाएको छ। अब्जर्भेसन प्लान हो यो है। यहाँसम्म चाहिँ अब्जर्भेसन 26सम्म अहिले पेजमा गइरहेको छ। लाइगो पछाडि लन्च गरेको अथवा बनाएको भर्गो हो, यो इटालीमा छ भिर्गो, यो अन्डरग्राउन्ड पनि छ। यो 3 kilometer into 3 kilometer मात्रै हो, यसको आफ्नै स्पेसलाइजेसन छ, आफ्नै इम्पोर्टेन्स छ। यो पनि 2017बाट अब्जर्भेसन लिन सुरु गरे हो, ग्रिन यहाँ थोरै देखिन्छ। त्यसपछि यो काग्रा पनि आयो, काग्रा आयो, यो चाहिँ नि मल्टिनेसनल प्रोजेक्ट हो, थुप्रै देशहरू छन् यसमा। काग्रा यहाँबाट आएको 2021मा, 20 पछाडि त एक्ज्याक्टली चाहिँ 2021मा मात्रै स्टार्ट गरे, डिले भएको थियो केही कारणले है। त्यसपछि पनि फेरि स्टप गरिरहेको थियो। प्रोभाब्ली यो 2024 अथवा 25मा अब्जर्भेसन लिन सुरु गरेको छ। त्यसपछि यसले काम गरिरहेको छ। त्यो अहिले हामीले हेऱ्यो भने 2006मा हामीसँग तिनवटा गामा रे ग्राभिटेसनल वेभ अब्जर्भेटरीहरू छन्, ग्राभिटेसनल वेभ डिटेक्ट गर्ने। लाइगो रन गरिरहेछ कन्टिन्युसली 2016बाटै हामी यहाँ देख्छौँ, ब्लूको चाहिँ लाइन छ स्ट्रङ, त्यसपछि ग्रिन पनि अब ठिकै हुँदै गइरहेको छ। यो अब्जर्भेसन कम्प्लिट भएको छैन है, यहाँसम्मको अब्जर्भेसनको कुराकानी मैले गरेँ, यहाँसम्मको मात्रै हो। यहाँ अलिकति डार्क छैन, यो फेड छ नि। त्यसैले काग्रा अब तिनवटाले अरू कुराहरू पनि एक्सप्लोर गर्लान्, अरू कुराहरू पनि थाहा होला, थुप्रै अननोन कुराहरू छ। र मुख्य कुरा चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभबाट मात्रै युनिभर्सलाई बुझ्न सकिँदैन। Gravitational wave telescope, gravitational wave astronomy, gravitational wave observatory यो चाहिँ धेरै बन्नुपर्छ, इभन स्पेसमा पनि बन्नुपर्छ। यो तिनटै चाहिँ ग्राउन्ड बेस्ड अब्जर्भेटरीहरू हो। स्पेसमा प्लानिङ चाहिँ भएको छ, बिस्तारै हुँदै गर्ला। आज मैले के गरेँ भने दुईटा कुरा मैले गर्न कोसिस गरेँ। एउटा चाहिँ हामीले आइन्स्टाइन फिल्ड इक्वेसनलाई हामीले हेऱ्यौँ, आइन्स्टाइन फिल्ड इक्वेसनको डिफ्रेन्ट टर्महरू के के हो त्यो हेऱ्यौँ है। त्यसपछि हामीले रफली एउटा आइडिया मात्रै आइन्स्टाइन फिल्ड इक्वेसनबाट ग्राभिटेसनल वेभको लागि जुन प्लेन वेभ इक्वेसन जुन निकाल्यो त्यो कसरी निकाल्यो, यसरी निकाल्नु पर्यो कि त्यहाँनिर ग्राभिटी एज अ रिपल मेजर गर्न सकिने प्यारामिटर पनि त्यहाँ इन्क्लुड भएको होस्। वेभ इक्वेसन त आयो, तर वेभै मेजर गर्ने अथवा रिपल्स मेजर गर्ने होइन, रिपलमा आएको स्ट्रेनलाई मेजर गर्ने हो। एउटा डिरेक्सन अर्को डिरेक्सनमा स्ट्रेन के भयो, साँच्चीकै कम्प्रेस भएको हो कि होइन, त्यहाँ स्ट्रेस कम्प्रेस भएको हो कि होइन, थ्योरीले जुन भन्छ नि त्यो अनुसारले भएको। त्यो मेजर गर्नको लागि पोलराइजेसन टेक्निक चाहिन्छ, जुन हामीले एच प्लस र एच क्रस भनेर डिस्कस गरेका थियौँ है। डिस्कस मात्रै गरेको थियौँ, त्यसको मैले पोलराइजेसन म्यापहरू केही पनि देखाइनँ। Okay, thank you.